लु हेर्नु। सायद तपाईँले बुझ्नु भएन होला के भइरहेको छ। एक्चुली यो म्याडमले रिक्साबाट अटोबाट उत्रिँदाखेरि चाहिँ आफ्नो नानीलाई चाहिँ अटोमै बिर्सी पठाएछ, मोबाइल मात्रै बोकेर अगाडि बढ्नु थालेछ। त्यही कारण चाहिँ यो अटोवालाले चाहिँ नानीलाई चाहिँ लानु भनेको लागि भन्नुको लागि चाहिँ म्याडम म्याडम भनेर बोलाउँदैछ। अब हेरिहाल्नुहोस् जमाना कहाँ पुर्याइदियो यो मोबाइल, इन्टरनेट, यो सोसियल मिडियाहरूले। र यो घटना तपाईँले सायद खालि भिडियो बनाउनुको लागि बनाएको होला भन्नुहुन्छ होला, तर यो होइन। यो कसैले अब त्यो हल्ला गर्दाखेरि गाडी चाहिँ अटो चाहिँ देखेको छैन नि, त्यति बेला नै कसैले खिचिदिएको र यो चाहिँ भिडियो भाइरल भएको हो। र मसम्म आइपुगेर चाहिँ तपाईँलाई पनि भन्दैछु, मरिमरि हाँस्नुहोस्, अब यस्तै हुन्छ, जमाना यस्तै छ।